हेलो my YouTube family, के छ फेरि पनि तपाईँहरूलाई, फेरि पनि तपाईँहरूको अगाडि आइसकेको छु यो नयाँ मुख लिएर। Welcome to my new vlog. अनि म चाहिँ अहिले खानासाना खाएर भर्खरै खुट्टामा टेकिसकेको छु पसलमा। अनि माथि चाहिँ पुरै भिड रहेछ, प्याक्क प्याक बिहानैदेखिबाट। अनि बिहानदेखिबाट भिड रहेछ। म चाहिँ तल छु एक्लै। यहाँ चाहिँ दौडधुप भइरहेको छ। यो खोली साडी खोज्ने, त्यो साडी खोज्ने, यता गर्ने त्यता गर्ने भइरहेको। म चाहिँ अहिले आनन्दले बसिरहेको छु, किनकि म भर्खरै आएँ। अब मेरो फेरि अब माथि गएपछि मेरो पेलाइ सुरु हुन्छ, किनभने दिपेश दाई चाहिँ पूजा गर्न लागेका छन्। दिपेश दाई पूजा गर्नुन्जेलसम्म म चाहिँ आनन्दले सकिन भएर बस्न पाइन्छ, आनन्दले खुट्टा यसरी गरेर। अनि दिपेश दाई आइसकेपछि चाहिँ म पनि त्यही दौडधुपमा यता गर्ने उता गर्ने, साडी खै यता खै उता खै, त्यही गर्ने भइरहेको छ। अनि मर्देले चाहिँ, हाम्रो मर्दे चाहिँ तपाईँले अहिले फेरि भ्लगमा देखिरहनु भएको छैन होला, किनभने मर्दे चाहिँ अहिले पसलमा पनि छैन, किनभने मर्दे काठमाडौँ गएको छ होइन। मर्दे चाहिँ छैन अहिले। मर्देले चाहिँ पसल अब सायदै पसल भोलिदेखिबाट आउँछन् होला मर्दे। अनि म चाहिँ अहिले एक्लै फिल जस्तो भइरहेको कि मर्दे नभएर। मर्दे भोलिबाट आएपछि फेरि रमाइलो मनोरञ्जन हुन्छ। अनि मनोरञ्जन हुन्छ। अनि दौडधुप भइरह। म चाहिँ भर्खरै आएँ। हिजोको चाहिँ फेरि भ्लग हेर्नु है, डेन्जर इन्ट्रेस्टिङ छ हिजोको भ्लगमा, खतरा। अनि फेरि दौडधुप गर्न, फेरि साडी खोज्न, यता गर्न उता गर्न आइसक्यो फेरि। हेलो भन्दिनँ भ्लगमा। हेलो गाइज, अहिले चाहिँ धेरै विडम्बना, बिहान मैले देखाउँछु भनेर भनेको थिएँ, मुसा यस्तो गनाउँछ त्यो ठाउँमा मुसा आएकै। मैले चाहिँ साडी राख्न आएको थिएँ है, यस्तो भिड छ कि माथिभित्र, अनि साडी राख्न आएको मुसा, पुरै मुसा हेर्न सक्नुहुन्छ, पुरै भिडै भिड छ, पुरै सर मान्छे मान्छे छन् होइन, पुरै मान्छे नै मान्छे छन्। म चाहिँ अब खाजा लिन जानुपर्ने हुन्छ। अनि त्यहाँबाट विडम्बना पुरै हेर्नु, यहाँ छरेको हेर्नु, यहाँ यो धरहरा, त्यो भ्यू टावर, उतापट्टि चाहिँ सगरमाथा। अनि देखाउँदैछु म चाहिँ। अनि त्यहाँबाट खाजा लिन जानुपर्ने हुन्छ, अनि जाने बेला नि तपाईँलाई देखाउँछु है त। ल फाइनली गाइज, मैले चाहिँ खाजा लिएर आइसकेको छु होइन। गम्भीर धेरै टाढा पुगेर, रोड पारी भन्दा नि पारी जगदम्बामा पुगेर मैले चाहिँ खाजा लिएर आइसकेको छु। खाजा हेर्न सक्नुहुन्छ, हाम्रो छोला, ए भटोरा, छोला, अचार, अनि हाम्रो चाहिँ हेल्दी रसवाला कहाँ गयो? एउटा रसमा हेल्दी मैले चाहिँ आइसकेको छ। अनि चट्ट लाएर म चाहिँ अब खानुपर्ने हुन्छ छोला भटोरा।
न क रुपियाँ लियो?
अनि त्यहाँबाट 70 रुपियाँ लियो, होइन 70,000 रुपियाँ लियो। म चाहिँ अब खानुपर्ने हुन्छ यसरी है, फेरि खाएको पनि देखाइदिन्छु तपाईँलाई चाहिँ। यसरी यसरी यहाँ चाहिँ यसरी चोप्नु पर्ने हुन्छ। अनि मुख यसरी पोजिसन।
ए भैया, सवेरे के छोला दूसरे वाला पानी डाल देले बासन, पानी डाल के झुलवा देले बासन। आ सवेरे के छोला दूसरे वाला।
जसरी भए पनि पेट भरि भइहाल्यो।
ना तू छोला खुवाउ न एकचोटि।
अब खाऊ, म चाहिँ राख्दैछु तिमीलाई नि।
कहाँ?
अनि म चाहिँ अब खानुपर्ने हुन्छ। ल गाइज, मैले चाहिँ खाजासाजा खाएर भर्खरै पुरै खाजा खाएर म अब चाहिँ फ्रेस गर्नुपर्ने हुन्छ। म चाहिँ गोदाममा छिरिसकेको छु। गोदाम हेर्नु पुरै भाताक मिदिङ्ग भइसकेको के। मुसा गनाएको ठाउँमा यस्तो मुसा गनाएर आयो, अन्त भमिट आउनु लागिसक्यो। यो ठाउँ मुसा गनाएर, त्यही पनि अब यहीँ सब फ्रेस गर्नुपर्छ। म चाहिँ फेरि जहिले गोदाममै हुन्छ, म जहिले टलाएर।
ल गाइस, फाइनली अहिले चाहिँ हाम्रो पुरै बन्द, पुरै हुन्छ नि, सब फ्रेस भइसकेको छ, चकमक्क सबै फ्रेस भइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। ए
भान्जाको बाँकी छ।
यहाँ पुरै फ्रेस भइसकेको छ। उतापट्टि भान्जा चाहिँ हान्दैछन्, अनि त्यहाँबाट पुरै फ्रेस हुँदैछ। अनि त्यहाँबाट यता हाम्रो मेन गोदाम मैले भ्याउनु पर्ने थियो नि त, गोदाम चाहिँ मैले पुरै नै भ्याइसकेको छु। हल्का फोलहरू मात्र छ, हेर्न सक्नुहुन्छ। देखाइदिउँ त कि छोडिदिउँ? देखाइदिउँ, देखाइदिउँ, के हुनु। हेर्नु, पुरै फ्रेस हेर्न सक्नुहुन्छ। अनि त्यहाँबाट यता बाहिर चाहिँ भान्जाले हान्दैछ। भान्जा के छ?
हजुर। ए बवाल।
भोट केमा?
घन्टी छाप।
घन्टीको चिन्ह कस्तो हुन्छ? भोट चाहिँ पुरै केमा हाल्नु, घन्टीमा हाल्नुपर्छ है, घन्टीमा हाल्नुपर्छ भोट चाहिँ पुरै नै घन्टीमा, पुरै भोट चाहिँ पुरै घन्टीमा, घन्टीको चिन्ह चाहिँ सूर्य छाप हुन्छ। अनि त्यहाँबाट पुरै हेर्न सक्नुहुन्छ, पुरै यहाँ चाहिँ छरिएको छ। भान्जाले एक्लै हान्दैछन्, भान्जा चाहिँ एक्लै लत्तिँदैछन्। अनि त्यहाँबाट कन्या दाइले चाहिँ अब नेट फ्रेस गर्दैछन्, त्यही पनि यो फेरि बेर्नै नपरेको नेट, बेर्नै नपरेको नेट, त्यही पनि अब एउटा मात्र बेरेर अनि आठवटा चाहिँ यत्तिकै छोडिदिने अरे। दाइहरू पनि बेरिदिने हो भनेर भनेको पर्दैन, यत्तिकै एउटा चाहिँ बेरिदिने, अरू चाहिँ छोडिदिने भनेर भन्छ नि दाइलाई चाहिँ त्यस्तो लाग्छ अरे। नेट त बेरिहाल्नु भयो, नेट पनि फ्रेस हानिदिनुहुन्छ होला दाइले चाहिँ। मैले चाहिँ भ्लग मार्फतै दाइलाई चाहिँ नेट पनि फ्रेस हानिदिनु भन्न खोजेँ। म चाहिँ उतै पनि भत्केको छ, सिफनहरू पनि भत्केको रहेछ, म चाहिँ त्यो मिलाइदिने छु। अनि यो तन्नाहरू पनि बिग्रिएको छ, म चाहिँ त्यो मिलाइदिने छु। अनि ताबेलहरू पनि बिग्रिएको छ, म चाहिँ त्यो मिलाइदिने छु। दाइलाई चाहिँ के भन्न चाहन्छु भने मैले भ्लग मार्फतमा कि त्यो नेट पनि फ्रेस हानिदिनु है भनेर। र अनि म चाहिँ फ्रेस हान्ने तर्फतिर लाग्ने छु अब। भान्जा।
हजुर।
तिमीलाई कति टाइम लाग्छ यो फ्रेस हान्न?
अहिले आधी घन्टा।
मलाई फटाफट गर न, 20 मिनटमा हुने काम।
मामा, यो 5500को कुर्ता हेराइदिनु न एकचोटि।
छोडिदियो, त्यति धेरै फ्रेस नगर्नु न, फेरि हाम्रो दर्शकबिनहरू तर्सिनु होला। ल अब चाहिँ म फ्रेस हान्नेतिर लाग्छु है त, तर्कतिर। अहिले चाहिँ हामी पसल ससल बन्द गर्न लागिसकेको छौँ। अब पसल बन्द गर्न लागेको। ल पसल बन्द भयो। ए सबै पसल बन्द भइसकेको छ। र अनि हाम्रो छिमेकी मिसब नरेश कुमार पनि पसल बन्द गरिसकेको। भ्लग हेरिरहेको होला, हेरे पनि फरक पर्दैन। अनि पुरै बन्द चाहिँ भइसकेको छ। अनि फाइनली अब चाहिँ हामी घर जानुपर्ने हुन्छ होइन। पुरै पसल ससल बन्द गरेर पुरै अँधेरो भइसकेको छ। यता पनि अँधेरो, उता पनि अँधेरो। ऊ कन्या दाइ पनि जान लागिसक्नु भएको छ। हामी पनि अब जानुपर्ने हुन्छ। मेरो उयो लेम्बोमा चट्ट लाएर बत्तीहरू पनि बन्द गर्न लागिसकेको छ। अनि यस्तै आजको चाहिँ भ्लग यहीँ नै अन्त्य हुन्छ होला सायदै पनि। अनि माथि पनि पुरै बन्द भइसकेको छ। चट्ट लाएर जितपुर बजार हेर्न सक्नुहुन्छ। पुरै यस्तो हुन्छ रातिको भ्यूमा चाहिँ जितपुर बजार। जितपुर बजार, माछा बजार पछाडि, हनुमान मन्दिर अगाडि। ल कन्या दाइ बाई है। हो, फर्केर हेरिसकेको छन्। अब हामी पनि जानुपर्ने हुन्छ। र यति भन्दै आजको भ्लग मेरो यहीँ नै अन्त्य हुन्छ। छोटो मिठो गरी मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर सबैले गरिदिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल, जय घन्टी।